हात्ती छिर्यो पुच्छर अड्क्यो के हो?
ए, त्यसको एन्सर चाहिँ बाजेले दिनुपर्छ है।
ए,
त्यो चाहिँ अब मलाई नआउने कुरा, मलाई म जान्दिनँ, आउँदैन।
गाउँ गइगयो नि त्यसो भए त। यो घर दुईटा भए तापनि यो त घर दुईटै मेरै हुन्छ।
ल।
हुने भयो।
यो सेरोफेरो मेरै हो।
हजुर।
अनि यति कथा नजानेको के पो भन्नु?
के हो भन्नु पर्यो?
ए, के हो?
बाजेले के हो भन्नुहोस् भनेर भन्नु पर्यो नि।
अब के भन्नु र, अब सबै जग्गा जमिन दिइसकेँ मेरो त्यस्तै।
अब यसको एन्सर दिनु पर्यो भनेर बाजेले एन्सर माग्नु पर्यो।
त्यही त।
खै।
कथा पनि नजानेको चाहिँ लु के हो त नजानेमा अब दिनु पर्यो त मलाई कहाँ, यो घर त सबै मेरै हो।
बा क्याङ क्याङ थिइसौँ बे हजुर। लेमेदैन क्याङ थिइसौँ बे हजुर।
केन्द्रमा लेख्नुपर्ने कि
मेम्बे हजुर।
बाजेले चाहिँ पुच्छर अड्क्यो त्यो के हो त?
हात्ती छिर्यो पुच्छर अड्क्यो के हो त?
अब पुच्छर अड्किपर्छ।
मेम्बे तरिमान ढ्याङ तमासुप्पा।
ती तरिमान मेमाको आसेरो
याराचिरी भएने।
उही
मेम्बे क्याङ आकेर र बल्ल बल्ल आदो मिल्ने सप्पारी यामे लागि आसेन बाबे तरिनी।
लु एकेरो या राख्दैन त खेप्छु
लु।
बा केर कि बा पाबे तरि गान्ना हो।
अमर लु त पाता सुन्नु गामी सुकामा खिन्सुम्बी तरिबे।
तुम्याङ सा ए लुङा मा ए।
बोजूको आँखा रसाइसक्यो। ल बाजे बोजूलाई सेवारो ल, सेवारो है होला।
सेवारो। गाउँमा चाहिँ अब यही गाउँभित्र सिरानी माइला भन्छन्।
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ खै कालीबहादुर भनेर चाहिँ।
लिङदम हुनुभयो होइन?
कालीबहादुर लिङदम।
यो लप्सीबुटी 6 नम्बर पर्छ होइन बाजे?
हजुर, 6 नम्बर पर्छ।
हुन्छ।
मेरो नाम भनेको चाहिँ अब माइतको नाम त भन्नु होला नि होइन?
हजुर,
मेरो माइतको नाम त अब देउमाया लोक्ताम थियो।
हजुर।
अब यहाँ बिहे गरेर आएपछि चाहिँ यता बाजेले लेखिदिनु भएछ होइन।
हजुर।
म त धेरै माइत बसेँ, त्यसै कारणले बा कतै जाइ पो जान्छ कि हौ, अर्काले लगिदिन्छ कि भन्ने मन लाग्यो कि के भयो भएर बाजेले चाहिँ हतार हतार नाम टिपिदिने, यता जन्म दर्ता पो हतार उठाइदिने हुँदा त शान्तमाया लिम्बू लगाइदिनु भएछ होइन।
ए, यता चाहिँ शान्तामाया लिम्बू छ बोजू।
हजुर।
ए, उता माइती घरमा चाहिँ नाम के थियो, के भनेर चिन्नुहुन्थ्यो तपाईँलाई माइती घरमा?
मलाई देउमाया ठुली भनेर चिन्थे।
देउमाया ठुली।
हजुर।
माइती घर चाहिँ कहाँ हो बोजू हजुरको?
मेरो यो अहिले अब धेरै त जान्दिनँ, यो इलाम जिल्ला साकेजोङ, पहिले त 6 नम्बर ए 4 नम्बर वार्ड भन्थे होइन।
साखेजुङ 4 नम्बर। ओ, तपाईँहरूको माघी बे कि चोरी बे बाजे?
खोइ मलाई त बिर्सिसकेँ हौ त्यो पहिला भेट भएको चाहिँ हो।
तपाईँहरूको चिनजान चाहिँ कसरी भयो बाजे?
खोइ चिनजान चाहिँ पहिला अब भेट अब यहाँ माथि भन्ज्याङ मेला लाग्थ्यो।
ए।
मेला बजार गइयो। मेला बजार उहाँ पनि आउनु भएको रहेछ। अनि मेला बजारमा भेट भयो।
ए, होइन, तपाईँहरू धान नाच्नुहुन्थ्यो भन्दा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। धान नै नाच्नु भएको तपाईँहरू?
खै त्यति साह्रो जानेर चाहिँ होइन, नजानी अलि चाहिँ धान नाचेकै हो त्यो बेला।
साथीको सरामा रेला ठट्टा चाहिँ हुन्थ्यो।
अलिअलि।
बोजूले त धान नै नाच्नुहुन्थ्यो होला नि?
उहाँ चाहिँ निकै जौडे।
ए जाऊ। अनि कति सालमा लगभग तपाईँहरूको बिहे भएको बाजे, थाहा छ?
कति वर्ष, 21 वर्षको थियो त्यो बेला, कति भयो?
ए, बाजे त्यो बेला 21 वर्षमा हुनुहुन्थ्यो।
21 वर्षको ऊ बोजू।
ए बोजू,
म 18को।
अनि होइन, बाजे चाहिँ कान्छो उमेरमा?
कान्छो। कान्छो, बोजू जेठी।
ए, अनि पो जडे भन्नुभएको। तर हाम्रो बोजू त अनि कहाँ अनि कलिलै देखिनुहुन्छ नि त।
चिनजान भएर अब अलिअलि यसो धननाच गरेर बिहे गरौँ भन्ने चाहिँ भएन। त्यो पछाडि आयो।
चिनजान चाहिँ भयो त्यो बेला। हजुर।
माग्नु अब त्यस्तै आवश्यकता अलिकति नसक्ने गरिब जस्तो भइयो, पहिला थिएन। अनि माग्नु जानु भनेको त
आँट आएन भनौँ न। हजुर।
डरलाग्दो पनि भयो। अनि माग्नु गइएन।
ए
अनि अब पछाडि चाहिँ के गरौँ त भन्ने सरसल्लाह भयो।
हजुर।
होइन, अब म चाहिँ अब चोरी दौले नजाने हो भने म चाहिँ अर्कै बिहे गर्छु भन्ने मेरो कुरा भयो।
अनि कुरा त्यही नै हुन्छ नि त।
अनि त्यो हुँदाखेरि चाहिँ बोजू अब आउनुभयो।
ए हजुर। भनेपछि बाजे बोजूको एक खालको माया थिएछ भनौँ न, होइन?
हजुर,
माया बेगर त त्यो सम्भवै हुँदैन कि त। पहिला त काँधमा बोकेर ल्याउने चलन थियो अरे, त्यो चलन भेट्नुभयो बाजे तपाईँले?
भेटियो, तर त्यो अब बोकेर तानेर ल्याउने चाहिँ भएन, सरसल्लाह गर्ने अनि त्यस्तै
त्यस्तो चलन देख्नुभयो बाजे तपाईँले त्यो प्रत्यक्ष?
त्यो भेटियो।
त्यो जबरजस्ती त्यसरी मान्छेहरूलाई घिसाएर बोकेर ल्याउँथे कि त?
अब जबरजस्ती
हाम्रो गाउँमा त्यस्तो को कोहरू हुनुहुन्छ बाजे, तपाईँलाई थाहा छ?
अब मैले धान नाच्दै गरेको केटी पनि छ्याप्पै समातेर लग्यो।
त्यो कुन ठाउँको घटना हो बाजे?
अब त्यो सिङ्गलप्पाको केटीहरू थियो,
त्यो कुन बजारमा?
अब सट्टके बजार,
सटके मेलामा तल
सट्टके मेलामा
धान नाच्दा नाच्दै जसले मन परायो टिपेर हिँड्ने?
ट्याप्पै लग्यो। त्यहीँको खान्द्रुङको साथीहरूले लग्यो, चिनेकै साथीहरू हो।
अनि त्यो केटीहरू त रुन्छन् होला नि त, कालिन्छन् होला, माइतीहरूले देख्दैनन्?
केटीहरू अब त रुयो रुयो, दिदी चाहिँले अब पछ्याउँदै लग्यो, दिदीले खसायो, मुद्दा पर्यो,
लान्छ लगेरै छोडो,
लगेर छाड्यो, मुद्दा पर्यो, त्यहाँ घरबार भएन, छुट्यो, छुट्यो, मुद्दा जित्यो, छुट्यो।
पछि छुट्यो फेरि। अनि बाजे त्यो बेलाको चलन राम्रो कि अहिलेको चलन राम्रो भयो? किनभने त्यो बेलाको समय अहिले पनि।
त्यो बेलाको चलन अब नराम्रो, अब राजी खुसी थिएन, राजी खुसी नभई त्यतिकै पक्रेर लाँदा नराम्रो हो
हजुर।
पनि थिएन, धान नाच्ने क्षेत्र पनि थिएन हौ
ल बोजू, यसो गरौँ, एउटा गाउँ खाने कथा सुनाइदिनुहोस् न त।
भन्नु नि।
बाजेले, होइन?
के छ बोजूको
बोजूले एउटा गाउँ खाने कथा सुनाइदिनुहोस्, बाजेले पनि अनि एउटा।
म भन्छु
लु त बोजू।
एउटा
एउटा सानो जे भए पनि हुन्छ।
हुन्छ हुन्छ।
लु हात के भयो, हात्ती छिर्यो पुच्छर अड्क्यो, के हो?
ए, त्यसको एन्सर चाहिँ बाजेले दिनुपर्छ है।
ए
त्यो चाहिँ अब मलाई नआउने कुरा, मलाई म जन्दिने आउँदैन।
गाउँ गइगयो नि त्यसो भए त गाउँ दिनु पर्यो होइन?
लु बाजे, गाउँ दिने बेला भयो नि त, कुन गाउँ दिनुहुन्छ?
गाउँ त अब यो घरै लैजाओस् त,
यसका बाजे घर त मेरो छँदैछ नि।
लु त बोजू, अब सबै घर अब सम्पत्ति तपाईँकै हुने भयो, बाजे त अब बाहिरी भयो त, सुकुम्बासी हुने भयो।
म त बाहिरिसकेको।
लु
अब यी बाजे नै बैरिनु भयो भने त म फेरि एक्लो भए कहाँ जानु म चाहिँ अनि त।
लु त बोजू, त्यसको अब अर्थ लगाइदिनुहोस्।
लु त अब सधैँभरि होइन, एकछिनको लागि चाहिँ होइन।
अँ
यो घर दुईवटा भए तापनि यो त घर दुइटै मेरै हुन्छ,
अँ अँ हुने भयो।
ल
यो सेरोफेरो मेरै हो।
हजुर।
अनि यति कथा नजानेको के पो भन्नु ए के हो?
के हो भन्नु पर्यो बाजेले? लु के हो भन्नुहोस् भनेर भन्नु पर्यो नि।
अब के भन्नु र, अब सबै जग्गा जमिन दिइसकेँ मेरो त्यति।
अब यसको एन्सर दिनु पर्यो भनेर बाजेले एन्सर माग्नु पर्यो।
त्यही त।
खै अब त्यो नजानेको कुरा हो, अब नजानेको कुरा अब मैले जम्मा श्री सम्पत्ति दिइसकेँ।
मैले दिइसकेँ पाहुना साहेब, अब एन्सर दिनु पर्यो भन्नु पर्यो।
पाहुना साहेबलाई मैले दिइसकेँ।
अब यति कथा पनि नजानेको चाहिँ लु के हो त? नजानेमा अब दिनु पर्यो त मलाई कहाँ, यो घर त सबै मेरै हो।
बा क्या थिइसौँ बे हजुर, लेमिँदैन क्या थिइसौँ बे हजुर, मेम्बे हजुर,
केन्द्रमा लेख्नुपर्ने कि
अब घर सर दिइहाल्नु भयो बोजू। लु अब त्यसको सट्टा भनिदिने बेला भयो त्यसको एन्सर।
ल अन्त ठिकै छ, अब के गर्नु अब। लु बाजेले पुच्छर अड्क्यो त्यो के हो त?
हात्ती छिर्यो पुच्छर अड्क्यो के हो त?
अब पुच्छर अड्किबस्छस्
मेम्बे तरिमान ध्याङ तमासुप्पा
ती तरिमान मेमाको आसेरो यतो याङ मनारे आम्निलो वा
बा लुङ्गा तरिमान बा थिङ्गे बा त बाबे लुङ्गा तरिमी
यत्रो
लु बोजू, अब त बाजेलाई भनिदिने बेला भयो त्यसको अर्थ।
सकेको छैन अझै।
लु, त्यसको अर्थ बताइदिने बेला भयो नि त बोजू।
त्यो भनेको साँच्चै बताउनु पर्यो?
बताउनै पर्यो नि त, अनि जग्गा जमिन भइसक्यो आफ्नो अनि।
यसो त्यो लुगा सियोले सिलाउँदाखेरि यसो तानिन्छ। सियोको पुच्छर हात्तीको, सियो हात्ती भयो होइन, पुच्छर त्यो धागो चाहिँ
तानियो।
त्यो अड्क्यो।
पुच्छर अड्क्यो। भनेपछि त सियो धागो रहेछ होइन?
सियो धागो कुरा सकियो।
ल, बोजूले अब घरबारी जित्नुभयो। लु, बाजेले पनि अब भन्ने बेला अब के भन्छु भन्दै हुनुहुन्थ्यो। लु त बाजे।
भन्नुपर्ने एउटा।
बाजेको अब पालो। त्यो घरबारी त फिर्ता लिनु पर्यो नि त।
खै मैले त के चाहिँ अब त्यो त त्यस्तो आउँदैन आफ्नो। अब म चाहिँ अब तरुनीसित भेटेको अब धन्यवाद मेलो त होला।
लु हुन्छ।
एउटा
हुन्छ भाइ, ल हुन्छ।
थिए याराक्सिबी तरिमी।
उइ।
मेल्ले क्याङ आकेर र बल्ल बल्ल आदो मेल्ले सप्पारी यामे लागि आसेम्बाबे तरिमी।
लु एकेरो याराक्तना तका खेप्सु।
लु।
बा केर के बा पाबे तरिमी भन्ना हो।
पाता सुनु गा मिसुका म किन्सुबी तरिबे।
लु हेकेर अबालामा खेप्सु तरिमी।
ल खेप्सु।
ल।
लु।
लु खेप्सु।
मे नापे खेप्सु आइमे के हापाङ फेरि।
नुरिकाङ खेप्सु तरिमी।
ल।
लु त बाजे।
ने तिगेम फेक्ते फुङामा ए फुङामा ए खै खै खै। तुम्याङ सा ए लुङामा ए।
बोजूको आँखा रसाइसक्यो।
ए लुङामा ए खै खै।
आमामामामा।
बाके सुबास चुरे।
लु।
के दरु?
लु, म चाहिँ कति पुगेँ? अब मऱ्यो भने पनि सुबाकान्छाभन्दा अलिक माथि पुग्छु म।
कोही त नानी।
मे थ्याङबी तरिमी बल्ल बल्ल आदो मिल्ले।
जम्मा जना तारी के इतङ अमतना।
अब के अरे, अहिलेको जग्गा जमिन अब दिने बेला भयो।
आउँदैछ।
लु लु।
ल नानी, चुरो मेली।
एकछिन एकछिन।
आगु मेची। ए आगु मेची खै खै। थिन हाप्तेबी तरिमी।
मिसा कल चोग्याङ तन्ना तरेबे। छिटो सारो सारो पाछु ना।
ङाङ पही आदु मेची। ए आदु मेची खै खै।
ल, तिन चारवटा चाहिँ भन्नु त बाजे।
रासिङका टी छेकिले आ छेकिले आ खै खै। थ्याङ्केम बाम्बे तरिमी।
Kesya.
Membate torna.
Toremango hekyang yangna torebano omematumba रहेछ खुसी खेङाङ।
Men asa dangyang nundangba.
जाओस् जाओस् बाजे, तिन चारवटा चाहिँ जाओस् त। यो त जहिलेलाई रहन्छ है। लु, बाजेको आवाज रेकर्ड गर्नुपर्छ भोलि पर्सि।
अठैको बहर आगुमेछि। आगुमेछि खै खै। लुङमा सोम्सी यो आदुमेछि। आदुमेछि खै खै।
अब चाहिँ बोजू पनि भावुक हुनुभयो जस्तो छ।
मिल्यो कि मिलेन?
मिल्यो, मिल्यो बाजे, मिल्यो।
लौरसिङका टेकिले आ, टेकिले आ, खै खै। मैना बुङसा ए हेकिले आ, हेकिले आ, खै खै।
मुदुम साबन रहेछ नि हौ, अन्त घर हेर्ने। ल, छक्कै बोखाङ ल लु।
अझै छ नि त थुप्रै।
हत्तेरी हो। म त सुने सुने भयो त आज त।
मेबा त नमेम्बी। आम्दिङ्ग ये पे कपाथिका। ए कपाथिका खै खै। छिनै सोवास्ते सपाथिका। ए सपाथिका खै खै। काङसैको पानी आके चाइ, आके चाइ, खै खै।
तरेमाल मेबारुम्बा रहेछ, तरेबाङको हेक्याङ मेबोखेनिङको हेक्का। खोइ ल र।
मेम्बा तरेमाल पिक्साङ पोङबा थियो बिला।
तेङ्गी मेतिल नुबा।
पङ फारे त।
तरिमे खेप्सो।
ल खेप्सुङ्बा त।
ए आ गे वा इ ख खै ख खै। मेन्जा मि ता सेन्जा ते सा रो।
ठिक छ।
ए चा ते सा रो ख खै ख खै। ची ते ची हा जु पा ते सा रो। ए पा ते सा रो ख खै ख खै। अति सैदान्ता हारे पेरो। ए हारे पेरो ख खै ख खै। ता जेङ्गा रो मारे पेरो। ए मारे पेरो ख खै ख खै।
थेप्ते पाङ्ने मुन्दोमिङ्गो थाङमा हौ।
सा पा म ल खुरुङ बारो। ए खुरुङ बारो ख खै ख खै। आदा जेङ पान्था सुरुङ बारो। ए सुरुङ बारो ख खै ख खै। चुरेरो पातुङ लेप चुरेरो। ए लेप चुरेरो ख खै ख खै। ल, तरिमा मेबारे न तरिमा नुख्ला अब।
होइन
पाते तरिमा र।
बाजे, तपाईँहरूले धान चाहिँ नाच्नु भ्याउनु भएन है त्यो बेला?
तरिमा ल्याएर कुनि अब भित्री नु र नुक्वा।
तरिमा ल्याएर तरिमा नुदेखि अरे याक्तु अरे कम्र अरे
तरिमा
लु।
भने।
कन्नाङदो यरिक अरे पामेनाङ अरे योरे अरे थिजुङमा अब याक्थुङसा याक्थुङ थिबुङसारे हुन्छुन। याराङमा पिम्मा ख्याली चामा वे अरे हेन्नाङ अरे कम्बाल गर याराङमा ख्याली चामा मेमास मदिसु मैबी।
मैबे। बाजे, हजुरले चाहिँ पढ्नुभयो कि भएन?
मैले पढिनँ हौ।
गाउँघरमा अलिकति शिक्षित परिवार भनेर पनि चिनिन्छ।
पढिनँ पनि, पढाएन पनि भनौँ न। त्यो बेलाको जुग अब हाम्रो बुवाहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, गोरु जोते भात खाइन्छ, पढेपछि चोर हुन्छ, गुन्डा हुन्छ, त्यो चलन थियो। अनि एक दुई दिन म चाहिँ के गरेँ भने, हाम्रो त्यहाँ देशी दाइ थियो, देशी माइला भन्थ्यो।
देशी माइला।
उसले अलिअलि पढेको पहिला।
हजुर।
अनि चाहिँ त्यहाँ गएर यसो बेलुका बेलुका एकछिन एकछिन कहिले कहिले सिक्लाइ गरियो, एक दुई क ख सम्म भनौँ न।
ए हजुर। अनि यो बुवा आमाले नै नपढाउनु भएको यसो भने?
नपढाएको।
गाउँघरमा कोही साथीहरूले पढ्दैन थियो त्यो बेला?
अब यहाँ वरिपरि थिएन त्यो बेला।
ए।
पढ्ने मान्छे नै थिएन।
स्कुल थियो कि थिएन त्यो बेला?
स्कुल त थियो।
स्कुल थियो। कतिसम्म पढाइ हुन्थ्यो होला बाजे त्यो बेला?
स्कुलमा अहिले हाम्रो साङरुम्बा स्कुलमा कति 5 सम्म हुन्थ्यो।
5सम्म थियो त्यो बेला?
5 सम्म थियो।
ए। अनि त्यो बेला चाहिँ पढ्ने रहर चाहिँ गर्नुभएको रहेछ तपाईँले?
पढ्ने रहर गरे पनि पढ्नु नपठाउने।
नपठाउने। अहिले कस्तो लाग्छ बाजे, पढेको भए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
पढेको भए त अब हुन्थ्यो होला, अब नपढे पनि अब दुःख जिलो अब गरेरै खाइँदैछ। अहिले पनि खान्छु होला जस्तै लाग्छ।
अनि गाउँघरमा त अब सबैभन्दा अलिकति शिक्षित परिवार भनेर पनि चिनिन्छ यहाँ, अनि अलिकति टाठो बाठो पनि हुनुहुन्छ तपाईँ।
हजुर।
अनि हजुरले त पढ्नु भयो जस्तो लाग्थ्यो क्या, पढ्नु भएको जस्तो लाग्थ्यो?
पढ्नु पाएको भए त अब हुन्थ्यो होला।
हजुर।
तर पहिला बुवा आमाले नै नपढाएपछि अहिले अब पढ्नु रहर गरेर भएन।
हजुर।
त्यसले गर्दा अहिलेसम्म चाहिँ अब आफ्नो छोराछोरीलाई चाहिँ के भयो भने दुःख सुख अलिअलि पढाइयो।
बाजे, अनि छोराछोरी हजुरको चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, मेरो चाहिँ छोरा 2 जना।
हजुर।
छोरी 6 जना।
छोरी 6 जना है?
हजुर।
2 जना काका, 6 जना फुपूहरू। उहाँहरूको नाम बोजू, काकाहरूको र यहाँ हाम्रो फुपूहरूको नाम भनिदिनुहोस् न।
अब फुपूहरूको पहिले भनौँ होला।
हुन्छ।
अब ठुलो छोरीको मुना, माइली छोरीको अब बाहुनलाई हेराएको होइन, आफै लगाइदिएको नाम शान्ति भन्ने लगाइदिएँ होइन, छ उसको नाम।
हजुर। सबै तपाईँले नै राखिदिनु भएको नानीहरूको, फुपू काकाहरूको?
हो नै। पछि उनीहरूले नै बनायो, टिपन मिलाएर कता कता होइन। अनि साइलीको लक्ष्मी।
हजुर।
काइलीको अहिले सीमा।
हजुर।
अन्तरीको आरती।
हजुर।
सानो कान्छीको अहिले कुसुम छ, कुसुम देवी।
अनि काकाहरूको?
काकाहरूको एकजनाको अब पहिले नाम चाहिँ लाखमान्छा ठुलो छोराको, जेठाको।
हजुर। हजुर।
सानोको चाहिँ अब खोइ हौ, मैले त्यति बिर्सेँ कि के हो, सुभाष रहेछ हौ।
सुभाष। सुभाष।
सुभाष भन्ने छ हौ नाम, त्यति नै हो।
हुन्छ बोजू। बाजे, यो अब फुपूहरू कहाँ कहाँ पुग्नु भएको छ, अनि अब काकाहरूले ससुराली कता कता बनाउनु भयो, हजुरले जानकारी दिनुहोस् त।
ससुराली अहिले जेठा काकाको तेह्रथुम।
हजुर।
अब कान्छा काकाको चाहिँ अब बिहे हुनु बाँकी नै छ।
बाँकी नै छ होला। बाँकी छ। फुपूहरूको चाहिँ काका?
अब फुपू ठुलो मुना फुपूको उता
ए, बाजे? चित्रे होला होइन, चमेता?
चमैता हो।
हजुर।
चित्रे चमैता।
हजुर। अनि
माइलीको यहीँ पर
साङरुम्बाईमा भनौँ, गैरी डाँडा गाउँ होइन?
उसको।
अनि साइली?
साइली खान्द्रुङ।
सिद्धिथुङ्गा साइलीको।
श्रीथुङ्गा खान्द्रुङ।
हजुर।
थाप्नुहुन्थ्यो कि हुन्थेन अब
काइली फुपू चाहिँ कता पुग्नुभयो?
काइली फुपू प्याङ।
प्याङमा है?
हजुर।
अन्तरी फुपू चाहिँ?
अन्तरी झापा हो।
झापा। कान्छी फुपूको बिहे हुनु बाँकी हो?
उसको बिहे हुनु बाँकी छ।
ओके, यो जानकारीको लागि धन्यवाद बाजे। तपाईँ अब घाँस काट्नु जाँदा उकालो ओह्रालो गर्दाखेरि चाहिँ अलिअलि गीत गाउनुहुन्थ्यो बाजे?
हजुर।
यसो सम्झनाको लागि भए पनि यसो तपाईँको आवाज राखौँ न बाजे थोरै।
हजुर।
मिल्छ भने प्लिज।
हजुर।
थोरै गीत गाइदिनुहोस् न।
पालाम कि
किनभने अब भोलि पर्सि त हामीले देख्नुभयो नि हाम्रो शुभकान्छा काका कसरी बित्नुभयो। त्यस्तो हो भने त अब च्यान खोदालेर गीत गा भन्नु मिल्दैन।
हेर्नुहोस्।
गीत त त्यति आउँदैन त, अनि यता के पो गर्नु होला र? अनि बरगीत भएन नि तरी।
हुन्छ, हुन्छ, ठिकै छ।
तरिमासित यसो गीत गाउनु, यसो धन्नाच मेलो पनि अब त्यति आउँदैन।
ल, ठिक छ, ठिक छ बाजे।
अनि यता पाहुनासित चिनजान पनि त गर्नु पर्ला नि त।
ल। बोजू, हाम्रो बाजे पहिल्यैदेखि यसरी रमाइलो गरिराख्नुहुन्थ्यो, रेला ठट्टा गरिराख्नुहुन्थ्यो, तपाईँले जान्नुहुँदा?
अब यता बोल्नुहुन्छ होला नि त, होइन?
होइन, पाहुनाले अब भनिदियो भने त अब के भन्नुहुन्छ, अब बल्ल आज भेट भएको होइन बा, एकछिन अब धन नाचौँ भन्नुहुन्छ भने त ठिकै छ।
हे भगवान्, हाँसेर हो भन्नु न।
लु बोजू, के भन्नुहुन्छ त अब यो पाहुनालाई?
के गर्नु, पहिले भए त अब के भनिन्थ्यो होला, अहिले त अब आफ्नो एउटै परिवार भएपछि त के भन्नु हौ।
परिवार त अहिले मिलेन नि त।
मिलेन।
परिवार भन्नु होइन, हजुर पाहुना साहेब भनेर म भन्दैछु नि त।
हे भगवान्।
बोजू, तपाईँले यस्तो पालामहरू पनि गाउनुहुन्थ्यो होला नि पहिला?
बाबा, गाइन्न, हाम्रो त गाउँमा धान नाच्ने नै थिएन, होइन?
गाउनु भएन? ए।
यसो मेला बजार साथी साथी कहिले कहिले भेट्दाखेरि सुनेको मात्रै हो धान नाच्ने नानी, हामी त पालाम भन्नु पनि जानेनौँ हौ।
ए।
आएन पो।
गीत चाहिँ गाउनुहुन्थ्यो बोजू अलिअलि?
गीत न पालाम नि हौ, कहाँ गाउनु हो हामी एक्लो।
याक्थुङ अनि याक्थुङ थिबुङसारे, याराकमा पिम्मा ख्याली जामा वे, आरो कम्बाल गम्मारे, आदाङबे थेचोङबे सेवारो।
ल, ल, बोजू, ल, सेवारो।
ल, बाबा,
ल। आन्देसमान, आन्देसमान थेन्बे जग्गा जम्मै गिनु खिदेसबा लाबा आइमे आन्देसमान।
ल, ल।
ल, ल। ओके, ल।
लु, पोक्सिबिरा तरिमे।
माथिलाई पर्यो साङ्ग्रुम्बै डाँडा,
साङ्ग्रुम्बै डाँडा।
तल पर्यो पुवा बगर,
तल पर्यो पुवा बगर।
माथिलाई पर्यो साङ्ग्रुम्बै